हार्दिक श्रद्धाञ्जली। भारतीय सेनाको 5/1 GR सेवारत अम्बियोक चियाबारी गोरुबथान निवासी पुरण तामाङको दुखद निधन भएको जानकारी प्राप्त भएको छ। गत आइतबार देहरादूनदेखि मेरठतर्फ जाँदै गर्दा गाडीको पछिल्लो भागमा अचानक आगलागी हुँदा उनी गाडीबाट हाम फाले। कुद्दै गरेको गाडीबाट अचानक हाम फाल्दा उनलाई गम्भीर चोट लाग्यो। उनी लगायत गाडीमा रहेको अन्य घाइतेहरूलाई तत्कालै उद्धार गरी हस्पिटल लगियो, जहाँ उपचारका क्रममा हिजो राति करिब 10 बजेतिर उनको निधन भएको जानकारी प्राप्त भएको छ। आज भएको यसरी जुन तपाईले यस फ्रेममा देखिरहनु भएको छ, शहीद पुरण तामाङलाई सैनिक सम्मानका साथ श्रद्धाञ्जली अर्पण गरे। स्मरण रहोस्, दुधमुखे शिशुको न्वारन गरे एक हप्ता अघि मात्र उनी पत्नी, शिशु, आमा बाबा साथै भाइ छिमेकीलाई बिदा जनाएर देशको सुरक्षा पल्टन फर्किएका थिए। सुन्नुहोस् यस रिपोर्टमा के भन्छन् त उहाँका गोरुबथान निवासी रहेका पुराण तामाङको छरछिमेकी आफन्तहरू यस च्यानल मार्फत।
आज है यो अत्यन्तै दुःखको साथमा हामीले यो एकदमै दुःखद समाचार देखाइरहेका छौँ। अम्बियोक चियाबारीको एकजना छोरा है, अम्बियोक चियाबारीको मात्र नभएर समस्त देशको नै छोरा भन्न रुचाउँछौँ हामी है। उहाँले आफ्नो ज्यानको आहुति दिनुभएको छ। कस्तो यति बेला महसुस गरिरहेछ अम्बियोक चियाबारीले?
हुन त माने यो यसै त भावविह्वल छन् हो। मलाई पनि बोल्न अलिकति गाह्रो छ, किनभने मैले त्यसलाई अहिले जस्तो त्यसको नानी छ नि त्यस्तैदेखि देखेको हो त।
हजुर,
त्यसले गर्दाखेरि मलाई पनि माने म अनि बोल्नै सकिरहेको छुइनँ खासमा क्या बहिनी।
तपाईँ छिमेकी हुनुहुन्छ?
म त माने एकदमै नजिक हो अनि एकदमै राम्रो, अत्यन्तै अत्यन्तै माने मिलनसार, कम्ती बोल्ने अनि ओबिडियन्ट, माने यस्तो देश रक्षाको लागि त ऊ थिँदै थियो, तर गाउँ परिवारको लागि पनि नि एउटा मोडल भन्छु म।
हजुर
माने यस्तो युथ, यस्तो युवा, एकदम कम्ती बोल्ने, जसले जे भने पनि मानिदिने, घर परिवारको लागि पनि अत्यन्तै राम्रो एउटा केटा है। अनि मलाई कहाँ दुःख लाग्छ भने एउटा यो 1.5 महिनाको जो नानी छ नि, उसले बेसक बाउलाई त देख्नु पाएन, अब है, देख्यो केही समयको लागि, तर जुन बाउको जुन एउटा बाबाको जुन त्याग हुन्छ नि त, एउटा नानीप्रति एउटा समर्पण हुन्छ नि त होइन, त्योबाट चाहिँ त्यो नानी अब चुक्यो है।
हजुर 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 हजुर
उसको आमालाई त्यो पीडा त छँदैछ, तर पनि त्यो पीडा सहन गर्नु सक्ने अवश्य ईश्वरले क्षमता प्रदान गर्लान्, तर पनि यस्तो नहुनु पर्थ्यो भन्ने लाग्छ। तर यो विधिको विधान, देश रक्षाको निम्ति खटिएका एकजना भाइ, गाउँले भाइ, अत्यन्तै मार्मिक छु म पनि। अनि उसको माम जो थिए नि, मामले चाहिँ उसलाई सानैदेखि हुर्काएर बढाएर पढाएर योसम्म बनाउने उनको मामै हो।
हजुर हजुर हजुर
उसको माम भने बोजू है, बाजे पनि, उसको एउटा भाइ छ। मसँग त अत्यन्तै अत्यन्तै मैले त यो सानोदेखि यसलाई पढाएको, ट्युसनहरू पढाएको केटा हो, साह्रै राम्रो केटा।
हजुर
गाउँघरको लागि पनि समाजमा कोही कोही बेला अब छुट्टीमा आउँदाखेरि नि, अब गाउँमा कतिवटा सामाजिक कर्महरू हुन्छ, सामाजिक कर्ममा त्यत्तिकै लीन हुने है, सघाउ पघाउ गर्ने, अत्यन्तै राम्रो स्वभावका भाइ, जसले अब छोडेर गइसके, उनको सम्झना मात्रै रह्यो क्या अब।
हजुर
तर अब सम्झनामै त हो जिन्दगी, ढिलो छिटो त अवश्य हुन्छ, तर जसरी आज सेनाले उनलाई सम्मान दिए, यो पनि कम कुरो होइन है। देश रक्षाको निम्ति गएका एउटा भाइ जो ससम्मान फर्किनु पनि पाए, बाकसमै फर्किए, तर पनि सम्मानको साथमा फर्किएका छन्। यही बललाई लिएर, यही कुरालाई लिएर उनको परिवार अब अघि बढ्नुपर्छ होला, किन भन्दाखेरि सम्मानको साथमा उनी आउन पाएका छन्। यो दुःखको घडी छ यहाँदेखि अब
परिवारमा अरू को को हुनुहुन्छ उहाँको?
अहिले उसको माम है, बाजे, त्यस पछाडि धर्मपत्नी, सानो नानी त तपाईँहरूले देखिरहनु भयो, अनि एउटा भाइ, अनि बाबा आमा हुनुहुन्छ।
हजुर।
यति हो परिवार।
घरमा है अब पुरण तामाङ बाहेक कसले कस्तो प्रकारले अब घरको जीविका उपार्जन गर्ने, अन्य के कस्तो कुराहरू थियो?
अब मेन अर्निङ मेम्बर त अब उनै हुन् एउटा फ्यामिलीको लागि अर्निङ मेम्बर, साना साना कामहरू घरमा सबैले गर्छन् है, तर पनि मेन मान्छे जसले चाहिँ घर परिवारलाई पाल्छन् नि त है, अर्निङ मेम्बर नै उनी नै थिए।
हजुर, कुरा नै
अनि एकजना भाइ जो अविवाहित छन् अहिले, बाहिर काम गर्छन् सिक्किमतिर, तर मेन पुरण नै थियो जसले चाहिँ घर परिवार सबैलाई हेर्ने गर्थे।
हजुर। भनेपछि परिवारलाई पनि धेरै ठुलो क्षति भएको छ।
धेरै ठुलो चाहिँ एकदमै ठुलो क्षति हो, किन भन्दाखेरि यो असहनीय क्षति हो। यो पीडा त अब म आफैलाई त बोल्नु गाह्रो भइरहेछ भने है, उसको पत्नी, उसको माममा के भएको होला त्यो अब म माने महसुस गर्न सकिरहेको छु त्यो कुरा।
पुरण तामाङ कस्तो व्यक्ति थिए?
एकदमै मैले भनिहालेँ, असल व्यक्ति, गाउँमा सधैँभरि चाहिने व्यक्तिको रूपमा म हेर्छु उसलाई चाहिँ।
के गर्नु, परिस्थितिले अब मान्छेलाई कहाँ दिनु। मसिनो सानो नानी छ, मलाई पनि दुःख लागिरहेको छ क्या।
हजुर हजुर
मेरो गाउँको भाइ, मेरो भाइको साथी है, साह्रै दुःख लागिरहेको छ।
हजुर। तपाईँको नाम?
मेरो अमिर सेवा।
हुन्छ।
बोल्नु पनि असुविधा भइरहेछ, किन भन्दाखेरि म सँगै पढेको है, सानैदेखि बाल्यकाल अवस्थामै प्राइमेरी लेभलमा सँगै पढेको साथी पुरण तामाङ आज उहाँ अम्बियोक मात्र नभएर गोरुबथान साथै गोर्खाको एक इमान्दार देशको बहादुर योद्धा हुनुहुन्छ। किनभने उनी गाउँमा पनि एकदम सोझो, मृदुभाषी, इमान्दार व्यक्ति, सबैसँग समाजमा सबैसँग मिलेर एकदमै मिलनसार, समाजको हरेक क्षेत्रमा ऊ अघि आउने र एक खेलप्रति उसको धेरै रुचि भएको एक व्यक्ति आज हामीलाई अम्बियोकवासी, गोरुबथान लगायत सारा गोर्खालाई नै धेरै क्षति भएको छ। हामीले यति बेला हामी शहीद पुरण तामाङलाई लिनको निम्ति सारा अम्बियोकवासी नै यहाँ उर्लेर आएको छ। यो अम्बियोक र गोरुबथान र गोर्खाको निम्ति एकदमै ठुलो क्षति हो। आज उनको घर जो एक महिनाको मात्र छोरी जन्म भएको छ, साथै एक महिनाको छोरी उसलाई आज साथै पत्नी एक महिना जो भर्खरै सुत्केरी अवस्थादेखि एक महिना मात्र भइरहेको छ, उहाँलाई आज छोडेर गएको छ। मित्र पुरण तामाङलाई म भावपूर्ण श्रद्धाञ्जली भन्दै उहाँको घर परिवारलाई ईश्वरले सहन शक्ति प्रदान गरून् भन्दछु। धन्यवाद।
धेरै धेरै।